11 गतेबाट, फागुनको 11 गतेबाट यो समय तपाईको चाहिँ विशेष गरेर फागुनको 11 गतेदेखि चैत्र 19 गतेसम्म 45 दिन अंगारक योग राहु र मंगलको युति बनेर विध्वंसक विस्फोटक योग बन्न गइरहेको छ। यसले हाम्रो देशमा कस्ता किसिमका घटना हुन सक्छ, के चुनाव होला, चुनाव हुन दिएला, देश सुरक्षाको नियन्त्रणभन्दा बाहिर जाँदै देखिन्छ, गृहयुद्धको अवस्थाहरू र धेरै जटिल अवस्थाहरूको यसले निर्माण गरेको छ। र कहाँ कस्तो छ, मेषदेखि मीन राशिको सम्मको लागि नै एक एक पोइन्टमा कुन क्षेत्रमा सतर्क अपनाउनु पर्ने यस भिडियोमा डिटेलमा मैले जानकारी गराएको छु। देश दुनियाँमा कस्ता घटना घट्दैछ, देशमा कस्ता घटना घट्दैछ, सरकार सङ्कटमा पर्दैछ, यसको लागि कस्तो के छ कुन कुन क्षेत्रमा डिटेलमा मैले राखेको छु। भिडियो अन्तिमसम्म।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार प्रिय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, तपाईको ज्योतिष मित्र आज उपस्थित भएको छु। देश कता जाँदैछ, आसन्न निर्वाचन कतिको चुनौतीपूर्ण छ, निर्वाचन सम्पन्न होला नहोला, शान्तिपूर्ण होला नहोला, अनि यो बीचमा कस्तो किसिमको योगको निर्माण भइराखेको छ, यसले देश दुनियाँ संसारमा के गर्न सक्छ, कस्ता घटना परिघटनाहरू हुन सक्छ र हाम्रो देशमा कस्तो किसिमका घटनाहरू घट्न सक्छन्। जटिल समयको आगमन हुँदैछ। अंगारक योग राहु र मंगलको दिक्कको विस्फोटक योगको युति बन्दैछ मित्रहरू। अनि यो समयमा कुन कुन क्षेत्रमा के के हुन्छ एक एक गरेर मैले तपाईहरुलाई पोइन्ट टिपाउनेछु। साथमा सबैभन्दा डेन्जर जोनमा कुन कुन ग्रह के अरे कुन कुन राशि सबभन्दा डेन्जर जोनमा छन् र सबभन्दा डेन्जर पिरियड कुन हुनेछ, के को लागि, यो सबै चिजहरूको म आज चिरफार गर्नेछु, तपाईहरुलाई जानकारी गराउँछु। मित्रहरू, केही यस्ता व्यक्तिहरू, सबै यस्ता किसिमका मान्छेहरू छन्, समय कुर्न सक्दैनन्, धैर्यता हुँदैन, ग्रहले गर्ने कुरो गरेर छोड्छ। अनि केही केही विदेशमा खाएर नेपालको न्युज लेख्नेहरू अनि विदेशमा आफ्नो जिन्दगीलाई बेचेर निकै ठुलो नेपालको जज बन्नेहरू, विदेशमा बसेर जज बन्नेहरू कुतर्कहरू गरिराखेका छन्। देख्नुहुन्छ सामाजिक सञ्जालमा केही नपाएर मेरो विरुद्धका भिडियोहरू बनाएर हाल्नेहरू, यस्ता कुतर्कीहरू बस्छन् विदेशमा, दासत्वलाई कबुल गरेका छन्। नेपालमा अब यसो हुन्छ र उसो हुन्छ भनेर बसेर बाहिर विदेशमा बसेर नेपालको जज बन्ने अनि सबैले यहाँ डाइरेक्सन दिने र आफ्नो टिआरपी बढाएर खाने, यस्ता किसिमका भातमाराहरू पनि छन् संसारमा। तर तिनको पेसा चल्न दिने, केही पनि भन्नु छैन मेरो। अनि एकजना यस्तै यस्तै गरेर एउटा प्रतिनिधि उसको रूपमा चाहिँ तपाईँले एकजना गुइटेल भन्ने कि के भन्ने हुनुहुन्छ, खै लुइटेल हो कि गुइटेल हो कि खुइटेल हो, उहाँले पनि लेख्नु भएको छ केही कुरोहरू, कस्तो नाम दिनुभएको छ पण्डाहरू भनेर। यस्ता पण्डाले राज संस्था नि बिगारे, धर्म पनि बिगारे। तैँले चाहिँ के बनाइस्, तैँले के बनाइस् त्यहाँ बसेर, कसलाई के दिइस्, चन्दा उठाएर यहाँ आतङ्कीहरूलाई चन्दा पठाइराखेका छस् त्यहाँ बसेर। योभन्दा धेरै बोल्नु मैले यति भन्छु। अनि त्यसपछि अरू सबै कुरोहरू जज बन्नुपर्छ, आफ्नै ठाउँमा बन्नु, तिम्रो देशमा बन न, तिमी त्यो देशको नागरिक बनेर त्यहाँको वकालत गरिराखेका छौ, त्यहाँको जुठो खाइराखेका छौ, त्यहाँको खाएर त्यहाँको वकालत गर, यो देशको वकालत तिमीले त्यहाँ बसेर गर्न सकेको छैन, यति मात्रै छैन। अनि अरू सबै कुरो मित्रहरू, अब म यहाँ भन्दैछु, ग्रहले गर्ने कुरो हेर्नुहोला। कुनै पनि योगहरू गोचरहरू बन्नभन्दा पहिला 48 घन्टा पहिला आकाशीय पिण्डहरूमा र भूगोलमा प्रभाव पर्छ। त्यसै गरी अब तपाईँको 23 यो आउँदैछ, 23 फेब्रुअरी पर्सि सोमबार, सोमबारदेखिको तपाईँको यो फागुन 26 गतेदेखि चैत्र 4 गतेसम्मको यो 9 दिनको समय असाध्यै डेन्जर छ, जुन समयमा ठुलो दुर्घटनाहरू, बाइक प्लेन क्र्यासहरू अनि ठुला दुर्घटनाहरू, वायु दुर्घटनाहरू हुनसक्छ, नोट गरेर राख्नुहोला है। त्यसै गरी फागुनको 11 गतेबाट मित्रहरू, पर्सि मैले यो चाहिँ तपाईँहरूलाई फागुनको 26 गतेबाट यो डेन्जर जोन भने तपाईँलाई, अनि पर्सि फागुन सोमबार फागुन 11 गतेदेखि चैत्रको 19 गतेसम्म 45 दिन एउटा डरलाग्दो जटिल विस्फोटक योगको निर्माण हुन्छ। यो राहु र मङ्गलको युति हेर्नुहोस्, शास्त्रकारहरू, सिद्धान्तकारहरू, रिसर्चरहरू, ऋषिमुनिहरूले बृहत संहिता भन्ने ज्योतिषशास्त्र आजभन्दा करिब 1500 वर्ष पहिला लेखिएको थियो मित्रहरू। अनि त्यो बृहत संहिताले सबभन्दा पछिल्लो संहिताहरू चाहिँ तपाईँको यिनै पराशर संहिता र यो बृहत संहिता ज्योतिषमा चाहिँ यस्ता संहिताहरू सबभन्दा प्रत्यक्ष रूपमा कलियुगमा प्रभाव पार्ने र इफेक्टिभ भबिस्यवाणी गर्नको लागि यी दुईटा संहिताहरूलाई छन त कालिदासको उत्तर कालामृतहरू पनि छन्, तर पनि सबभन्दा अहिलेको समयको लागि इफेक्टिभ भनेको मैले यी दुईटा संहिताहरूलाई लिने गरेको छु। अनि यहाँ के भनिएको छ भने जब राहु र मङ्गलको युति बन्छ भने यो समय कस्तो हुन्छ अरे, के हुन्छ अरे भने बृहत संहिताले के भनेको छ भने अम्बरज योग यहाँनिर भए, अम्बरज भए भनेको आकाशीय भए, यहाँ वायु तत्वीय राशि कुम्भ राशिमा राहु र मङ्गलको युति भइराखेको छ। यहाँ राहु भनेको टेक्नोलोजीको, टेक्निकलको, टेक्नोलोजीको, अनि यो तपाईँको चाहिँ इन्टरनेटहरूको, आकाशीय जति पनि सेटेलाइटहरूको प्रतिनिधित्व गर्छ, टेक्नोलोजीको प्रतिनिधित्व गर्छ। अनि यी सबै चिजहरू जति पनि छन् सामाजिक सञ्जालदेखि लिएर गएर गुगल आदि सबै राहुको प्रतिनिधित्वभित्र आउँछ, राहुको कमान्डभित्र आउँछ। मङ्गल भनेको युद्धकारक ग्रह हो, युद्धकारक हो, रक्तकारक हो, सैन्यकारक हो, भ्रातृकारक हो, भूमिपुत्र हो, अनि ऊर्जाको एउटा सबभन्दा शक्तिशाली पिण्ड हो। अनि यो बम बारुद, गोला बारुद, युद्ध, कटाक्ष, अग्नि, यी सम्पूर्ण चिज हो। योसँग बन्ने बित्तिकै राहु र मङ्गलको युतिलाई अंगारक योग, अंगारक योग बुझ्नुहुन्छ तपाईँहरूले, यो विस्फोटक योगको निर्माण हुन गइरहेको छ 45 दिनको लागि। यसै बिचमा हाम्रो देशको आसन्न निर्वाचन पनि छ मित्रहरू। अनि मैले 19 गते, अब यो आउँदैछ फागुनको 19 गते चन्द्रग्रहणको योग बनेको छ सिंह राशिमा, यो चन्द्रग्रहण घटित हुन गइराखेको छ। मैले भनेको छु मित्रहरू, त्यहाँसम्म धैर्य राख्न, प्रतीक्षा गर्न नसक्ने हाम्रा दर्शकहरू अनि यस्ता विभिन्न किसिमका गाली गलौजहरू गर्नेहरू, अपशब्द बोल्नेहरूलाई त केही भन्नु छैन। उहाँहरूको संस्कार, उहाँहरू उम्रिएको ठाउँ, उहाँहरू हुर्किएको ठाउँ, उहाँहरूले पाएको हावापानी, वातावरण सायद त्यही अनुकूल थियो, त्यही भएर मेरो भनाइ केही पनि छैन। तर प्रतीक्षा गर्नु, आकाशमा हुने जुन किसिमको छ खगोलीय घटनाहरू छ त्यसले भूगोलमा निश्चित रूपमा प्रभाव पार्छ, तपाईँ हामीमा पार्छ, जगतमा पार्छ र देश दुनियाँमा पार्छ मित्रहरू। मैले अहिले पश्चिमी देशहरूको, मैले अस्तिको जनता टेलिभिजनको एउटा साक्षात्कारमा पनि भनेको छु, अब केही दिन पर्खिनुहोस्, पश्चिमी देशहरू अस्त व्यस्त र युद्धग्रस्त, धेरै ठुलो जनधनको क्षति हुन्छ भनेर पनि भनेको छु, सुरु भइसकेको छ हेर्नुहोला। त्यसै गरी अब अगाडिको जुन समय आउँदैछ पर्सि 11 गते सोमबारबाट यो अंगारक योगको निर्माण भइराखेको छ मित्रहरू। यसले दक्षिण र नेपालको दक्षिण र पश्चिमी क्षेत्रमा ठुलो प्रभाव पार्नेछ। अनि अब म तपाईँहरूलाई एक एक गरेर यो ग्रहहरूको स्थिति, के के घटनाहरू घट्न सक्छ, कुन कुन क्षेत्रमा कुन कुन घटनाहरू घट्न सक्छ, कुन कुन क्षेत्रमा प्रभाव पार्न सक्छ, मित्रहरू मेषदेखि मीन राशिसम्मका जातकहरूको लागि स्वतन्त्र कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त्यो पनि सकेसम्म कभर गर्नेछु। किनभने तपाईँहरूको जिज्ञासा, तपाईँहरूको टिप अब मेरो लागि के होला भन्ने पनि हुन्छ र तपाईँहरूको लागि पनि अलिकति सचेत गर्ने, अलिकति एलर्ट गर्ने, देश दुनियाँ सबैको लागि अग्रिम जानकारी गराउने र त्यसको डेप्थमा अध्ययन गरेर तपाईँहरूलाई सुसूचित गर्ने मेरो जिम्मेवारी मैले लिएको छु, सम्झेको छु र त्यो जानकारी गराएको छु। कसैलाई डराउनको लागि होइन, कसैलाई भयभीत बनाउनको लागि होइन। देश अस्थिर छ, देश सङ्कटमा छ, देशको सार्वभौमिकता सङ्कटमा छ, देश अशान्त हुँदैछ, देशभित्र धेरै किसिमको युद्ध, द्वन्द्व र गृहयुद्धको मुखमा पुग्न सक्छ देश भनेर रुद्रनाथ अधिकारीले बोलेको छ पहिले। अब नजिकै त्यो दिनहरू नजिकै छन्, देख्न नपरोस्। भगवानको कृपा रहोस्। सबैले राज्यले धेरै कुरोहरू अपनाउनु पर्ने अवस्था ग्रहको अनुसार, ग्रह स्थितिको अनुसार मैले देखेको छु र तपाईँहरूलाई आज जानकारी गराउन गइराखेको छु। मित्रहरू, यो बिचमा के के हुँदैछ त, अब म एक एक गरेर तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। मित्रहरू, तपाईँहरूको लागि यदि तपाईँहरूको ममाथि भरोसा छ, विश्वास छ र यो च्यानल तपाईँहरूलाई मनपर्छ, मेरा प्रस्तुतिहरू मनपर्छन्, मेरा भविष्यवाणीहरू जति मैले गर्दै आएको छु, भनेको छु, ती भविष्यवाणीहरू तपाईँहरूले एक एक हेरेर अलिकता मात्रै नजर दिन सक्नुहुन्छ, तपाईँहरूले आफ्नो दृष्टि दिन सक्नुहुन्छ, आफ्नो विचारलाई केन्द्रित गरेर हेर्न सक्नुहुन्छ भने 100% ढुङ्गाको अक्षर साबित भएको छ। यो पनि मलाई म आफूमाथि, मेरो गुरुमाथि, मेरो इष्टमाथि, मेरो अध्ययनमाथि, मेरो साधनामाथि मलाई पूर्ण गर्व पनि छ, भरोसा पनि छ। त्यसले गर्दा म आज तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु। अब के के हुनेछ मित्रहरू, यो समयमा सोलर विन्डोहरूको सम्भावना, ठुला किसिमका आँधी बेरीहरू, तुफानहरू आइदिन सक्छ अनि सोलर विन्डहरूको सुरुवात हुन सक्छ। अनि तपाईँको चाहिँ यसमा अरू के के हुन सक्छ भनेर भन्दाखेरि सेटेलाइटहरू ड्यामेज हुन सक्छ, सञ्चार साधनहरू, सञ्चारका माध्यमहरू केही समय ठप्प हुन सक्छन्, अनि त्यसपछि गएर नेटवर्कहरू स्टप हुन सक्छ, टेक्निकल अथवा टेक्नोलोजीको सेक्टरमा ठुलो बदलाव र क्राइसिस आइदिन सक्छ मित्रहरू। यो गर्छ राहुले। त्यसै गरी अब ग्लोबल यसमा अरू के के हुन्छ भनेर भन्दा ग्लोबल ब्ल्याकआउट, विद्युत कट हुन सक्छ, अनि त्यसपछि विद्युतीय ऊर्जाहरू, एटमिक ऊर्जाका भण्डारहरू तहस नहस हुन सक्छन्, अनि साइबर एट्याक हुन सक्छ र साइबर सेक्युरिटी एट्याक हुन सक्छ यो समयमा। किनभने साइबर भनेको राहु हो, षड्यन्त्र हो, भ्रम हो, यो चिजमा असर हुन सक्छ। अनि विपत्तिको सूचनाहरू, यो चाहिँ तपाईँको अम्बरज भनेको यो विपत्तिको सूचना हो, हतियारको होड हुन सक्छ, भय युद्ध हुन सक्छ, अग्नि। अनि यो विशेष गरी 10 मार्चदेखि 18 मार्चको बिच, यानि 26 फागुनदेखि चैत्र 4 गतेसम्मको समय, जुन यो चाहिँ 9 दिन पुरा यो समय छ मित्रहरू, यसमा के हुन सक्छ त भनेर भन्दा पावर हाउसहरू ड्यामेज हुन सक्छन् यो समय, विशेष गरेर हवाई दुर्घटनाहरू हुन सक्छ, अस्त्र त्रास बढ्न सक्छ, न्युक्लियर एट्याकहरू हुन सक्छ, एटमिक एट्याकहरू हुन सक्छ। अनि भ्रमले संसारलाई, झुटो चिजले केही समय संसारलाई भ्रमित बनाउन सक्छ र राष्ट्रका प्रमुखहरू अथवा ठुला विशिष्ट व्यक्तिहरूलाई भ्रमको जालमा फसाएर नभएको चिजलाई हो भन्न लगाएर उनीहरूको करियर चैट हुन सक्छ। अनि त्यसै गरी ह्याकिङ, चोरी अनि ब्याङ्किङ सेक्टर ड्यामेज हुन सक्छ, ह्याकिङ हुन सक्छ, ब्याङ्किङ चोरी ठगीको ऊहरू यो समयमा आउन सक्छ। यो कुम्भमा जुन किसिमको चाहिँ युति बनेको छ, यसले चाहिँ धेरै कुरोहरू यसले ड्यामेज बनाउन सक्छ मित्रहरू। अनि त्यसपछि गएर वारको स्थितिहरू बन्न सक्छ, युद्धमय स्थितिहरू, भायोलेसन, युद्ध, अनि साथसाथमा गृहयुद्धको जस्तो स्थितिहरू सिर्जना हुन सक्दैछ। अनि यो रिसोर्सेसहरूमाथिको वार हुन सक्छ, फाइनेन्सियल यो चाहिँ वार हुन सक्छ, यतिखेर सोर्सहरूको रिसोर्सेसहरूको वार हुन सक्छ। अनि त्यसपछि गएर रसिया, युक्रेन आदि अनि युरोप, अमेरिका आदि देशहरूमा अस्थिरतातिर जान सक्छ। यी देशहरू युद्धमा होमिनेछन् र।
र एक आपस विद्रोहको स्थितिहरू सिर्जना हुन सक्छ। भारतमा, नेपालमा ठुलो वायु दुर्घटनाहरू हुन सक्छ। अनि सैन्य क्षेत्रमा त विजय हासिल हुन सक्छ, तर आन्तरिक द्वन्द्व र आन्तरिक विद्रोहको सामना गर्नुपर्ने हाम्रो देशमा पनि देखिएको छ। सरकार सङ्कटमा पर्न सक्छ। आन्तरिक द्वन्द्वको कारणबाट चारैतिरबाट सरकार घेरिनेछ यो समयमा। अनि बाह्य चिजलाई त बरु नियन्त्रण गर्न अलिकति सक्षम होला, आन्तरिक चिजलाई, आन्तरिक भायोलेसनलाई नियन्त्रण गर्न असाध्यै गाह्रो हुनेछ यो समयमा। अनि असुरक्षा बढ्नेछ मित्रहरू, ठाउँ ठाउँमा, विशेष गरेर अब पर्सि सोमबारबाट, अहिले 24 घन्टा पहिलाको अवधिमा, 48 घन्टा पहिलाको अवधिमा छौँ हामी। अब यहाँबाट अगाडि बढेपछि अनि तपाईँको यो सोमबारदेखिको देशको दक्षिण र पश्चिम क्षेत्र, विशेष गरेर दक्षिणी पश्चिमी भेग, तराईको भेगहरू आगो बल्न सुरु हुनेछ। ठाउँ ठाउँमा आगो बल्नेछ, टायर बल्नेछ, आन्दोलन हुनेछ, जुलुस हुनेछ, प्रदर्शन हुनेछ, झडप हुनेछ र सेना सडकमा सेनाले धेरै मोर्चाहरू सम्हाल्नको लागि सेना अग्रसर हुनुपर्ने अवस्थाहरू सिर्जना भएको छ मित्रहरू। त्यसै गरी मेरो अनुरोध, मैले ग्रहको आधारमा भनेको छु, भनिरहेको छु, जुन मैले देखेको छु आजको दिनमा तपाईँहरूले देख्नुभएको होला, धेरै रुद्रनाथ अधिकारीको भिडियो आएपछि युट्युबमा, टिकटकमा भरुरै जे बोलेको छ त्यहाँ कपी पेस्ट हुँदैछ अनि सबैले चाहिँ यस्तो किसिम गरेका छन्। तर मैले भिडियो नराखिन्जेलसम्म कसैले त्यो भन्ने उ गरेको छैन। अनि यहाँ देशमा आउँदै गरेको विपत्तिहरू, अशान्तिहरू, अस्थिरताहरू के रुद्रनाथ अधिकारीमाथि आरोप लगाएर, सेन्सर लगाएर, अनि उहाँ रुद्रनाथ अधिकारीलाई चाहिँ कानुनको धम्की देखाएर विभिन्न चिजहरू गरेर के त्यो आउँदै गरेको विपत्तिलाई रोक्न सकिएला? मलाई लाग्दैन, सकिएको छैन कसैले पनि। हो, मैले त एलर्ट गर्ने हो, भन्ने हो, ग्रहको स्थितिहरू राम्रो बनेको छैन, यस्ता घटना परिघटनाहरू घट्न सक्छन् है भनेर भनिदिने हो। र आज त्यो धर्मलाई पालन गरेको छु, मैले कर्तव्यलाई पालन गरेको छु। मित्रहरू, राज्य चुस्त दुरुस्त अवस्थामा रहोस्, साधन स्रोत शक्तिलाई तयारी अवस्थामा राखोस्, सरकार सङ्कटमा पर्न सक्ने, घेरिन सक्ने र हम्मेको स्थिति सरकारलाई पर्न सक्ने मैले यहाँ देखेको छु। यसमा चाहिँ तपाईँहरूले सेयर मार्केट पुँजी बजारमा याद गर्नुहोला, इकोनोमिक डाउन हुँदैछ। यसमा मार्चमा चाहिँ विशेष गरेर मार्चको महिना IT sector, टेक्नोलोजीको sector, banking sector, power sector यी चिजहरू डाउन हुन सक्छन्। पुँजी बजार एकपटक धराशायी हुन सक्ने देखिएको छ भने मेटलमा कपर र गोल्ड मार्चबाट फेरि पिकअप लिनेछ, अनियन्त्रित उचाइमा पुग्ने एकपटक हुने सम्भावनाहरू देखिएको छ। अब यसका साथसाथै म तपाईँहरूलाई यो त थियो देश विश्वमा घट्न सक्ने घटनाको बारेमा जानकारी गराएँ। हाम्रो देशमा हुन सक्ने सम्भावित चिजहरू यो ग्रहको चाहिँ जुन युतिले कन्जक्सनले यी चिजहरू बनाइराखेको छ र आउँदै गरेको चन्द्रग्रहणले पनि यी चिजहरू मेट्याउन सक्ने मैले देखेको छु र तपाईँलाई जानकारी गराएको छु। अब आउनुहोस् राशि मेषदेखि मीन राशिसम्मको लागि कस्तो छ। तपाईँको अनएक्सपेक्टेड मेष राशिका जातकहरूको लागि अनएक्सपेक्टेड लाभ त मिल्नेछ, तर विश्वासघात, गर्भघात र सन्तानमा कष्ट कठिनाइको सङ्केतहरू मेष राशिलाई देखिएको छ, सावधानी अपनाउनु होला। वृष राशिको लागि चाहिँ तपाईँको समस्या देखिएको छ। यहाँनिर समस्या कस्तो देखिन्छ भने विश्वास तपाईँको नजिकका मान्छेहरूको लागि अनि विश्वासपात्रको लागि राज्यमा तपाईँको समस्या आउन सक्ने, पद प्रतिष्ठा मान सम्मान र जबमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। मिथुन राशिको लागि ट्राभल एभोइड गर्नुहोला अनि प्यारेन्ट्सहरूको चाहिँ हेल्थको सम्बन्धमा पनि एवार रहनुहोला, एलर्ट रहनुहोला। कर्कट राशिको लागि अपरेसनबाट जोगिनुहोला, एक्सिडेन्टल सम्भावनाहरू धेरै देखिएको छ, सचेत रहनुहोला। सिंह राशिको लागि परिवार, लाइफ पार्टनरमा सेपरेसनको सम्भावनाहरू प्रबल देखिएको छ। योबाट जोगिनुहोला। अदरवाइज तपाईँहरूको पारिवारिक सङ्कट आउन सक्छ। पति पत्नीको, बिजनेस पार्टनरको बिचमा ठुलो झडप अथवा ठुलो दुर्घटना हुन सक्छ। सेपरेट हुन सक्ने योग बनेको छ यहाँ, विस्फोटक योग छ। कन्या राशिको लागि शत्रु विजय त बन्ने छ, तर अपरेसनहरूबाट, एक्सिडेन्टहरूबाट जोगिनुहोला। तुला राशिको लागि सन्तान र प्रेममा कष्ट र विवादको स्थितिहरू देखिन सक्छ। विवादबाट जोगिन, सन्तानको कारणबाट कुनै अप्रिय समाचारहरू सुन्न पर्ने सम्भावनाहरू धेरै देखिएको छ। अलिकति सचेत समयमा रहनुहोला। वृश्चिक राशिको लागि अशान्ति, अस्थिरताको अवस्थाहरू बनेको छ। धनु राशिको लागि तपाईँहरूको लागि साहस गर्नुहोस्, हिक्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, यात्रामा अलिकति ख्याल गर्नुहोस्, तपाईँको लागि राम्रो देखिएको छ भने मकर राशिको लागि तपाईँले हरेक क्षेत्रमा बोल्दा, हिँड्दा, कार्य गर्दा नापेर, सोचेर, सम्झेर, आफ्ना इष्टदेवलाई सम्झेर काम गर्नुहोस्। तपाईँको अपयश र पतनको सम्भावनाहरू देखिएको छ। कुम्भ राशिको लागि मानसिक समस्या, सामाजिक अपयश र अपवादलाई सामना गर्नुपर्ने, तपाईँको पछाडिपट्टि दुष्टहरू अथवा तपाईँलाई फसाउने षड्यन्त्रहरू गरिराखेका छन्, सचेत रहनुहोला। मीन राशिको लागि तपाईँको व्यय अत्याधिक, यात्रामा चाहिँ सावधानी अपनाउनु पर्ने, मुद्दा मामिलामा फस्ने सम्भावनाहरू, यस्तोबाट बच्नुपर्ने समय तपाईँ मीन राशिको जातकहरूको छ। मित्रहरू, मैले छोटकरीमा 12 राशिको लागि यो युतिले के गर्न सक्छ, कुन ठाउँमा सतर्क रहनु, सबैभन्दा ठुलो कुरो तपाईँ जोगिनको लागि यो समय मङ्गलको र राहुको मन्त्र, मङ्गलको मन्त्र ओम राम राहवे नौ, छोटकरीमा यो भन्नुहोस्, ओम भौम भौमाय नौ मङ्गलको मन्त्र, यो मन्त्रलाई जप्नुहोस्, हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्। यो गर्नाले ठुलो समस्याबाट जोगिनुहुनेछ, जोगाउन सक्नुहुनेछ। समय 45 दिन निकै पेचिदा छ, डरलाग्दो छ, कष्टकर छ, सावधानी अवश्य अपनाउनुहोला। मित्रहरू, हाम्रो यो फागुनको 12 गते हामीहरूको आश्रममा ग्रह शान्ति यज्ञ छ, विशिष्ट यज्ञ छ। यदि तपाईँहरू पनि यस यज्ञमा सहभागी भएर आफ्नो अनिष्ट कुनै नराम्रो ग्रहहरू अथवा दशाहरू चलिराखेको छ र पीडित हुनुहुन्छ, समाधान चाहनुहुन्छ भने सहभागी हुन सक्नुहुनेछ। छिट्टो भोलिको दिनभरिमा सम्पर्क गर्छौँ। हस् त, जय होस्, नमस्ते, नारायण।